यस च्यानलमा पहिला पहिला बनाएका दैविक कुराहरू थिए भने आज थोरै रोचक भिन्न किसिमको कुरा लिएर आएका छौँ हामी। हामी सबैको जिज्ञासा छ कि राति कुकुर किन रुन्छ? राति कुकुर रोयो भने हामी डराउँछौँ, राति कुकुरको आवाज सुन्यौँ भने हामी भयभीत हुन्छौँ। अब यो किन हुन्छ त? यो राति कुकुर किन रुन्छ? अब हामी जानौँ है त कुकुर रुनुका कारणहरू। कुकुर रुनुका कारणको बारेमा चर्चा गर्छौँ। कुकुर इमान्दार र वफादार जनावर हो, तर कुकुरको एकोहोरो स्वरमा रोयो भने गाउँघरमा अनिष्ट हुन्छ भन्ने जनविश्वास पनि छ। हामी प्राय कुकुर बिरालो रोएको राम्रो मान्दैनौँ। कुकुर रोएमा तथा कराएमा आउँदो दिनमा अशुभ घटना घट्ने भन्नेमा हामी विश्वास गर्ने गर्दछौँ। त्यसैले कुनै कुकुर तथा बिरालो रोएको आवाज आएमा हामी तिनीहरूलाई पिटेर धगाउने गर्छौँ। के तपाईँहरूले कहिले सोच्नु भएको छ आखिर कुकुर किन ठुलो स्वरले भुक्ने तथा रुने गर्दछ? वास्तवमा कुकुर भुक्नु वा रुनु उनीहरू एक अर्कामा सन्देश आदान प्रदान गर्नु पनि हो। कुकुर रुनुका कारणहरू धेरै छन्। कुकुर रुनुका कारणहरू बुझौँ है त। नम्बर 1 मा छ दुःखका कारण। कुकुर एक प्राय चोट तथा दर्द लागेर रुने गर्दछ। यसका साथै कुकुरहरू आउँदो दिनको आपद विपद तथा कष्टको सङ्केत मानिसलाई दिने रुने गर्दछ। नम्बर 2 मा छ रिसको झोकमा। कुकुरहरू ठुलो स्वरमा भुक्ने गर्दछ। मूलत यिनीहरू धेरै रिसालु भएका कारण आफ्नो रिस कम गर्न ठुलो स्वरले भुक्ने तथा रुने गर्छन्। नम्बर 3 मा छ भविष्यमा हुने विपत्तिको सङ्केत दिने। कुकुर, बिरालो एवं जुनसुकै जनावर होस्, यिनीहरूलाई ईश्वरले एक खास शक्ति दिएका हुन्छन्, जसले यी जनावरहरू आउने आपद विपद तथा सङ्कटको सङ्केत यिनीहरूले दिने गर्दछन्। यदि कुनै न कुनै जनावर, चाहे त्यो कुकुर होस् या बिरालो, तिनीहरू बिना कारण कराएमा तथा रोएमा कुनै न कुनै सङ्कट आउन सक्छ। अनि नम्बर 4 मा छ एक्लै रहन मन नगरेर। कुकुरलाई मानिसको साथ बस्न मनपर्छ, चाहे त्यो घरको होस् वा भुसिया। उसलाई घरमा होस् या बाटोमा एक्लै छोडिदिएमा ऊ एक्लै बसेको पिरले रुने कराउने पनि गर्छ। नम्बर 5 मा छ अरू कुकुरलाई सङ्केत दिन। जब कुनै कुकुर आफ्नो साथीहरूलाई आफू बसेको स्थानको सङ्केत दिन तथा खोज्न चाहेमा त्यो ठुलो स्वरले रुने तथा कराउने सङ्केत छोड्ने गर्दछ र उसको साथीले पनि भुकेर तथा रोएर जवाफ दिने गर्दछ। यो त हामीहरूलाई थाहा नै हुँदैन, किनभने हामी मानिसमा यिनीहरूको भाषा बुझिँदैन, मानिसहरूले भाषा बुझ्दैनन्, त्यही भएर यो रोएको कराएको अनिष्ट नै मान्छन्। अनि नम्बर 6 मा छ इलाकामा हक जमाउन। जतासुकै कुकुरको पनि आफ्नो निश्चित क्षेत्र तथा इलाका हुने गर्दछ। यी कुकुरहरू आफ्नो इलाकाको रक्षा गरिरहेका हुन्छन्। तसर्थ कुकुरहरू पनि एक इलाकाको कुकुरलाई अर्को इलाकामा आउन नदिन तथा उसलाई चेतावनी दिन कुकुर ठुलो स्वरले रोएर तथा भुकेर आफ्नो साथीहरूलाई सङ्केत प्रदान गर्ने गर्दछ। तपाईँहरूलाई थाहा छ नि, हामीहरू हिँड्दा ओर्दा कहिलेकाहीँ बाइकमा जाँदाखेरि, गाडीमा जाँदाखेरि कुनै स्थानमा पुग्यौँ भने दुई चारजना कुकुरहरू छन् भने त्यहाँ घोकेर हाम्रो टायरलाई झम्टिने, लखेट्ने पनि गर्दछन्। यिनीहरू चाहिँ अब आफ्नो इलाकालाई बलियो बनाउनको लागि, इलाकामा हक जमाउनलाई पनि यस्तो गर्दछ। त्यसैले हामी कुकुर बिरालो कराउँदैमा आत्तिहाल्नुपर्ने कुरा छैन। राति रोएमा पनि हुन त उनीहरूलाई दैविक शक्ति दिएको हुन्छ। कुनै अनिष्ट भयो भने उनीहरू रातमा घुक्ने तथा लामो स्वरले रुने कराउने पनि गर्छन् गर्न त। तर सबै कुराहरू कुकुर रोएमा, कुकुर कराएमा अनिष्ट हुन्छ नै भन्ने पनि छैन। उनीहरूको पनि आफ्नो विभिन्न कारणहरू हुन्छ। त्यसैले हामीले कुकुरहरूलाई माया गरौँ, कुकुरहरूलाई सद्भाव गरौँ, खानेकुरा दिउँ, उनीहरूलाई सक्दो राम्रो व्यवहार गरौँ।